रो तोरा बाप देखोस्।
कति चलाक छन् यिनीहरू, हेर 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 हेर, मलाई त फोहोर पारेर हेर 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 यिनीहरू दुई। अस्मिता ब्याक टु the माइत जाने हो। सो अब चाहिँ अस्मिताले सबै कुरा यहाँ पनि सबै ठिक्क पारेर मात्रै जाने हो। ल के गर्छ यार यो, के हो यो कुखुरा भाँचेको छ यो? अरे ल आउँदैछु हो। सो हे गाइज नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ। आजको भ्लग स्टार्ट हुन्छ बिहान बिहान 9 बजे। मेरो घरको खाना एकदम पाकिसक्यो, अस्मिताले खाना पकाइसके। सो मलाई चाहिँ यहाँ अस्मिताले बोलाएको बोलाइ गर्दैछ होइन, खाना खाना आउनु खाना खाना आउनु भनेर। सो म चाहिँ अब हिँडेको अस्मितानिर, उहाँ धारामा के गर्दैछ अस्मिता। सो आजको खाना पनि त्यही हो गाइज, एज युजुअल। हिजो जुन हाम्रो खाना घरमा चाहिँ मासुहरू थियो त्यही मासुहरू अहिलेसम्म फ्रिजमा छँदैछ, त्यही मासु त्यही भुँडी त्यही रक्ती कलेजोहरू छँदैछ। सो त्यही खानाहरू आज चाहिँ फेरि पनि अस्मिताले पकाइरहेको छ, पकाइरहेको छ होइन गाइज, पाकिसक्यो। सो म चाहिँ अब गइरहेको छु खाना खानालाई। यहाँ चाहिँ के गरिरहेको छ बुढीले, ओहो पानी भरिरहेको छ यहाँ। अब धाराको पानी गाइज टुङ्गो हुँदैन, 24 घन्टा त आउँदैन, टाइमली आउँछ। सो अस्मिताले चाहिँ बोतलहरू भरेर राखिदिइसकेको छ। सो हुन त आज हामी घर पनि जाने हो होइन, ब्याक टु the ससुराली मेरो अस्मिता ब्याक टु the माइत जाने हो। सो अब चाहिँ अस्मिताले सबै कुरा यहाँ पनि सबै ठिक्क पारेर मात्रै जाने हो। ल के गर्छ यार यो, म यति ह्यान्डसम छु र मेरो ह्यान्डसमनेसमा त फिदा भइसकिस् त, मोहित भइसकिस् कि तँलाई केही सुझ्दै सुझ्दैन, के गरौँ नगरौँ।
भारी लुत्थ्यो
खोइ फेस देखाउँदै त ल जाउँ, jokes apart. So let's go guys, खाना खानुपर्छ है।
बाबु क्या भात
रिवान्सु के खाँदैछ है रिवान्स? पानी
चाउमिन चाउमिन खाने
ताउमिन खाँदैछ यो, ताउमिन। सो चाहिँ खाना खानुपर्छ है गाइस।
किचनको हालत,
म गेस गरौँ के खाना होला, गर्नै पर्दैन।
किचनको हालत
हिजोको मासु, हिजोको फ्रिजको मासुहरू सबै त्यही त होला नि,
किचन बनाउन सक्छ है।
बनाउने नि हौ। भनिरहेको छु त म, कतिचोटि भनिरहेको छु तँलाई कि यो किचन हाम्रो होइन, यो त हामी जस्ट अब किचन नभएर यसमा खाना पकाइरहेको छौँ, किचन त अब बनाउनु पर्यो नि।
बिहारी
अनि किचन बनाएको छैन नि त अस्मित त।
आज बनायो त बुढी भाजु
अँ ऊ अब नयाँ देवरानी आउँछन् अनि बनाइदिनुहुन्छ बाबाले।
ओकरा हमरा कुछ ना।
अब त पुरानो जेठीलाई त जे पनि एडजस्ट गर्नुपर्छ नि त। जेठो जेठी भएपछि जे कुरामा पनि बुझ्नुपर्छ, म्यानेज गर्न सिक्नुपर्छ, अलिक सन्तोष हुनुपर्छ, जे कुरामा पनि है बुझ्ने हुनुपर्छ, हो कि होइन गाइज भन्नु त। सो मैले के गलत भने गाइज, जेठो छोरा होस् कि जेठी छोरी होस्, जेठो जेठी बुहारी होस्, जेमा पनि जेठोलाई चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ क्या, जेमा पनि क्या, होइन भाइ?
हजुर
मलाई चाहिँ अलिकति धेर भएको आज ल, मासु छ नि त।
भात ना फेन अपना रान्धे के साग ना होता छोरी
म चाहिँ मासुमा गाइज, मासु जुन चाहिँ हुन्छ नि आधी पाउ बढी खान्छु।
देखे सर खुवाइ देखो त
ल पातले मान्छेले त खान्छ नि, मोटेले खान सक्छ? उनीहरूको पेटमा त खालि तेलै तेल हुन्छ नि, कहाँबाट खाना रुच्न सक्छ त नि? पातलेको पेटमा केही पनि हुँदैन, त्यस्तो चर्बी फ्याट हुँदैन, त्यही भएर उनीहरू खाना मात्रै ठुस्छन्, बुझिस्? जस्ट लाइक मी, मोटो नभए पनि के भयो त नि, खाना त रुच्छ नि। हेल्दी छु यार, हेल्दी। यो खाना धेरै रुच्नुको कारण हो हेल्दी, हेल्दीको सिम्टम्स हो, बुझिस्? जसलाई धेरै खाना रुच्दैन त्यो रोगी त भन्दिनँ है, कसैको पेटै त्यस्तै हुन्छ कि धेरै खाना खान सक्दैन। यसमा के भन्न सकिन्छ र? त्यो वाल हेर हेर हेर, त्यो खानाको त्यो रसहरू छिटिकेर उछिन्टिन्छ नि त्यहाँ, अनि त्यही भएर त कालो भयो। खसीमा, ए खसी त होइन सुँगुर हो। ओहो यो त खुट्टा पो रहेछ यार, सुँगुरको खुट्टा।
सुँगुरको खुट्टा
वाह मेरो बुढी त खतरा रहेछ नि त नि, आज त खुस पार्दैछ यार मलाई खुट्टा खुवाएर।
हमर पाल लगे न खुट्टा सुट्टा
हेर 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 हेर, यही मान्छे हो सुँगुरको मासु गन्ध आउँदाखेरि नाक थुन्ने, नाक थुनेर बस्ने। अहिले यही सुँगुर पुगिरहेको छैन, अहिले यही सुँगुर नाकमा भिराई भिराई खान्छ यार। यो भयो भुँडी गाइस। मान्छे यस्तो कस्तो कसरी हुन सक्छ अस्मित?
सुँगुरको मासु गन्ध आउँदाखेरि चाहिँ नाक थुनेर बस्ने मान्छे अहिले नाकमा चाहिँ भिराई भिराई खानालाई कसरी सक्छ सस्ने?
ए हामी के भयो बाटो
पहिले खान्थिस्, मसँग जहिलेदेखि बोलिस् त्यतिसम्म त म त कहिले देखिनँ, 10 वर्षसम्म त कहिले हेरिनँ हाम्रो अफेयर चल्दाखेरि त।
छुमनाम के
त्यही त सानोमा खान्थेँ।
बिरामी गर्छु।
यो नोटङ्की हो क्या, केटीहरूको नोटङ्की हो यो। सुँगुर मासु खान्न केटाहरूको अगाडि, ओ गाइस म त केटी खान्न सुँगुर मासु भनेर।
इधर बैठो इधर, मैं तुम्हारा कपाल काटूंगा।
भाइ खान्छस्?
जिन्दगी है सुगुर जुन उयो भन इसको
आओ ना,
भातसँग स्प्राइट खान्छ है।
प्लिज हमरा दे दे गिलास
खाना खाएर चाहिँ खानु जान्न, म जान्नु न जान्न।
तो इतना भात निकाली तो बस मैंने तो स्प्राइट जब आने
भातसँग स्प्राइट खान्छ क्या, कस्तो यो नोटङ्की गर्छ यार। नै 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 मलाई पो त फाल्दैस्,
चलो बन गए तुम हैंडसम। इधर
दे नानी
मजा नगर न हौ। खाना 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 खा, अनि त्यसपछि चाहिँ स्प्राइट खुवाउँछु म ल।
तुम हैंडसम बन गए, देखो
ना हमारा खाना के
त्यसपछि घर जाउँ न, अनि त्यसपछि कोठा जाउँ न, अनि त्यसपछि
तुम हैंडसम बन गए।
स्प्राइट खेते खेते करते करছে
कसरी?
अब मेरे को हैंडसम बनाओ।
खोइ गिलास
अनि मेरै हातबाट लिन सकिन्छ, दिनु त नि, आफै त लिन पनि सकिन्छ नि, आफै गएर लिँदा भइहाल्यो, आफैले न हौ।
आओ बनाओ, मेरे को हैंडसम बनाओ। दिवास मेरे को हैंडसम बना रहे हैं।
तोरा काले कोन लागु न लागे तुनु ने करि देबा।
मैं
यस्तो यस्तो भुँडी खुवाएको एकचोटि, अनि त्यसपछि जान्छु ल। के हो यो कुखुरा? भाँचेको छ यो?
हाँ
अरे ल
तुम कपाल काटो ना, ये बाचा
कसरी भाँच्यो रे यो? ल सामान राख्नुहुन्छ, म यसमा बस्छु अब।
अरे बिल्ली मौसी निकल गई उधर से।
ए खा रहेछ त बस्ने हौ, पर्दैन।
अरे
ए बाबु ओइ बिराडसँग नखेल है,
इधर इधर
सानो ग्लास then यार।
भरिरानी हाल
अहिले स्प्राइट खाइस् भने पुरै ग्यासै ग्यास हुन्छ, खाना पनि खान सक्दैन। यो मेरो बुढीलाई नि के भन्ने यार, जहिले पनि स्प्राइट फेन्टा कोक यसमै झुन्डिरहन्छ। अब यो सबै चाहिँ स्प्राइट होइन गाइस, यहाँ चाहिँ कति मध्येमा चाहिँ बोतलमा चाहिँ पानी छ, अब यो झकारेर थाहा पाइन्छ। यही हो स्प्राइट, यो स्प्राइट हो, यो पनि स्प्राइट हो। अरे यो पनि यो पानी हो, यो स्प्राइट हो, ए यो स्प्राइट हो, यो पनि स्प्राइट हो, यो पानी हो, यो पनि स्प्राइट नै हो। ए यसमा त रस भरिरहेछ यार। त्यसपछि दही पनि त खानु पर्यो, दही त खानै पर्यो। सो यो चाहिँ दही पनि लगिहालौँ न। ओ यो दही पनि लगौँ होइन। ओ चुइ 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 रस चुयो। अब यसमा चाहिँ यो अस्मिताले चाहिँ स्प्राइट ग्लास पनि दिएको, हेर न, यो लस्सी खाने ग्लासमा स्प्राइट खान्छ अरे। कति चाहिँ हालिदिनु र? ल झाँकै रहेछ साला, बोतल ग्लास भरियो झाँकैले, पुगो भयो। अहिले यसले अब जाने बित्तिकै ढकढकी खायो भने यसको फेरि त मासु त्यत्रो लिएको सबै नष्ट हुन्छ, खाना रुच्न सक्दैन क्या यसले, खान सक्दैन यसले। ल राख्दिउँ स्प्राइट। अब कसरी लानु यार? अस्मित ले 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 ले, मेरो अर्को हातमा ग्लास छ लस्सीको त। दही खानु पर्दैन, मासु खाएपछि दही खानुपर्छ क्या, अनि मात्रै मन फ्रेस हुन्छ, नभए त बमिट बमिट आउँछ मासु खाएको भने।
बढी लोक नदेला
किन भरेर चाहियो त? जुन बेला खाना मन लाग्यो फेरि खान सकिहाल्छ नि। पुरै खा त, त्यसपछि मासु खाँदा सक्छस्?
हेलो बिल्ली का बच्चा
दही आएर एकदम।
से हैंडसम ही नहीं बना रहा।
मलाई स्प्राइट लिन पठाइछ नि, आफू चाहिँ खाना सुरु गरिस्।
काजिन त खेल्नु
पुरै स्प्राइट खाइस्? मैले लगभग भर्ती नै गरिदिएको थिएँ, लगभग भर्ती थियो ग्लास, एक ग्लास खाइस्, अब खाना खान सक्छस्? पेट भरो कुन खाना पुरै यस्तो चोक्टा मासु किन खाना?
एउटा उन छाना लाग्यो
कुन छाना लागेन कि तैँले स्प्राइट खाइस्, ग्यास भयो।
म खाना
ल ल ल भयो भयो, धेरै कुरा नलाग बुझिस्। म अघि तँलाई त्यही भएर भने पहिला भात खा, त्यही भएर एक ग्लास खानु कोठामा गएर, कुरा मानिनस्।
गरम लाग्यो हमरा।
नखान त नि, दे मलाई दे।
भात
कसले खाना भन्नु थियो त्यत्रो एक ग्लास स्प्राइट? म अघिदेखि भनिरहेको छु कि म घर गएर त कोठामा दिन्छु भनेर, खाना खाएर खानु भनेर।
अब मेरा टर्न बहुत खा दिया तुमने। अब
जेमा पनि जित गर्छ जित गर्छ। यो एउटा यो आमा बुवाको एउटा सन्तान हुने बच्चा नि यस्तै हुन्छ क्या लास्टै जिती, कसैको नमान्ने। ठिकै छ, एउटै छ भने केही पनि छैन, अब दुईवटा हुनसक्छ नि त, मेरो त टाइम छ नि त अहिले।
हमें जानु क्या भन्नु
अब मेरा टर्न, तुम अब तुम आ रहा, मैं कपाल काटूंगा। और रिवांश का टाइम कोई एक बार दो तो
सक्दैन खाना।
हमेशा बोल हो
ले।
अब के गर्छ, बिरालोलाई दिजा
घर बिरालो सुगर दिँदा पानीमा राख्नु तपाईँको सुगर के
लग न त। ओ यार गाइस, खानासाना खाएर यस्तो भुँडीबाट। हजुर किन हौ, के चाहिँ? ए भगवान्, भर्खर त खाना खाएर ढल्की, यहाँ चाहिँ के छ? के भयो यसलाई फेरि? रसभरि खान्छु भन्दै थियो, अब अहिले चाहिँ खानु मन लाग्यो क्या? खोल्न आउँछ त खोल्न नि।
टुटी गिरी उठाता
यहाँ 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 यो कोठा यो राख्दैन हौ, फाँडेको छैन, नयाँ हो।
त्यो रस लाग्थ्यो
यहाँ त के के खान मन लाग्छ? भात त खाइनँ, मासु पनि खाइनँ, अब के खान मन लाग्यो यसलाई? रसभरि खान मन लाग्यो। अस्मित खालि आल्टु फाल्टु खान मन लाग्छ। खाना खाएर मस्त भुँडी भएर बस्नु नि।
लाग्छ प्रेग्नेन्सी कुन कुन खाना लाग्छ नि त।
खालि त यो खोलिदिनु पर्यो। अस्मित, ए यसको लक कसले भाँचो? ए भगवान्, लकै भाँचिदिएछ यार।
खाने बाबु खानुपर्छ ल हामी
अब म यसलाई कसरी निकाल, म अब यो निकाल्नु कसरी, अब यो निकाल्नु कसरी अब? आउँदैन भने त बोलाउनु पर्थ्यो नि विजय सुरुमै।
बोलाउनु त
भाँच दियो बाबु तिम्रो ममाले, यो लकै भाँच दियो। अब यो कसरी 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 खोल्नु?
दाउलो नै दिन्छ रो लक्रा लाग्यो
लाग्छ ल, के हो यो मसिन?
बाबु झर त बेटा नगर न चल त
अब यसलाई खोल्नुपर्छ के अब बलियो चिजले हानेर?
ए हो नि दिएको छ
के खान मन लाग्छ, मन लाग्छ अब यसलाई रसगुल्ला खान मन लाग्यो।
रस
रसगुल्ला अरे नाम पनि कस्तो रहेछ हौ यसको त, उत्तम रोयल रसगुल्ला।
एक चम्च एउटा मिल्या के उतना होने पनि खाएको लागि त खा मन
यो पुछ त अलिकति, यसको यो माथिको खा त मजाले, पुरै पुरै। अस्मित यस्तो नगर भन् किन, बाबा मम्मी पनि खानुहुन्छ होइन? त्यो धोएर आइज, जहाँ धोएर आइज, चम्ची धोएर आइज, धोएर।
अति करते रहेछ हमरा।
अब सबैजना खाने हो, अब फेरि त्यसरी जुठो त हुँदै हुनु भएन नि। ओले मन पर्छ अस्मिताको काम हेर, जहाँ पाइ त्यही कपडा फ्यालेर राखिदिन्छ। बाबु यो काट्छ काट्छ बाबु काट्छ, टिना हो यो। यो रसगुल्ला रसबोरी
यो के हो?
जोरले पिन्च गर्दै त्यसो, जोरले यसरी हान्दै त।
हामी नै सको फोन दुकान हमरे हामी नै भन विजय पालो ल दम हेर्छु सुँगुर मासु खाएको दम।
यहाँ ए बाबालाई विजय भन्छ।
ककर पालो ककर पालो बेटा? रिसायो रिसायो सरबन
सरी सरी, तिमी पनि सरी भन। ल अब छोरी एकछिन रिसाउनु भएन।
कति छ
यहाँ छ नि,
आइडिया लगायो केटोले। रो तोरा बाप देखोस्, बाप देखोस्। ककरा गार्दै थिए? के गार्दै थियो ओकरा?
यो तेरो कारणले भयो,
अखने हम कनु अथै या तही करा कोठा या
बाहिर गर्नुपर्ने थियो क्या।
हमर गाना सुन।
लु पहिले उठा त, उठा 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 उठा। अच्छा मेरो काम छा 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 पुरै रस। धन्न धन्न सोफामा परेन अस्मित, अहिले त म जान्थेँ, अहिले धन्न सोफामा कहीँ पनि लागेन, बच्चो।
धन्नी गोटे धोए पर्छ जे करना वहाँ घर चल बाबा चल चल हम सिन जैसा।
खालि यो खालि हात खुट्टामा झरो, अनि यहाँ चाहिँ अलिकति यो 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 के भन्छ यसलाई, गलैँचामा पर्यो।
साला हमरा दे ले पक
ल आमा छोरा भागो त, यिनीहरूलाई नै खाना मन लाग्यो, यिनीहरूकै लागि मैले फाडिदिएको, यिनीहरूकै लागि मैले आफ्नो यहाँ शरीर गन्दा गरेको, आफ्नो यो लुगाहरू चाहिँ फोहोर गरेको, यो यिनीहरू चाहिँ भागेछ। ल गाइस म चाहिँ अब हिँडेको, यो सफाइ गरिदिन्छु, त्यसपछि आउला ब्याक टु the vlog. कति चलाक छन् यिनीहरू, हेर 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 हेर, मलाई त फोहोर पारेर हेर हेर हेर, यिनीहरू दुइटा हेर यहाँ दन्काइरहेछ रसभरि अनि दही। खान मन लाग्यो यिनीहरूलाई। कम्ती छ यो अस्मित, एकचोटि हेर्न आउनु पर्दैन? यहाँ बुढालाई पुरै रस उछिटियो, हेल्प गरिदिनु पर्यो, सफा गरिदिनु पर्यो भनेर।
जे गरोस् बुढाले गरोस्।
ल जोरे काम परे
हाँ त वहाँ गलत करके
म चाहिँ यहाँ अब चाहिँ गाइस पुरै कपडा चेन्ज गर्नु पर्यो, हेर्नु है मलाई। अब म गएको अब एकचोटि खरलल पानीले नुहाइहाल्छु अनि त्यसपछि फ्रेस हुन्छु। रस पुरै मुख सुख मेरो कपाल सपालभरि उछिटेको छ।
ल लुस परे न
धन्न धन्न सोफामा लागेन, लागेको भए रसगुरी होइन बाबु, रसभरि।
रसगुरी
अच्छा लस परे
हामी उङ्गर
मजा आउँदैछ नि
पुरा
सबभन्दा त यो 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 छ क्या सबभन्दा यो। आया आया आया, ल ल ल, तेरो मम्मीले पिट्दिनँ म, पिट्दिनँ बाबु, ल सरी सरी भयो त हौ।
डबल ट्रिपल गर्ला।
आया ऊ ऊ ल ल ल ल ल, खाने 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 खाने।
माग माया गर्छु।
मेरो ब्यागले। सो गाइस हामी चाहिँ अब हिँडेको, हाम्रो जिन्दगी त भागम भाग छैन यार। एक रात मोरङ त एक दिन सुनसरी, यसरी बित्दो रहेछ हाम्रो जिन्दगी। सिङ्गल डटर गरेको नतिजा म भोग्तिरहेको छु। भागम भाग गर्नु पर्दो रहेछ।
त सिङ्गल डक्टर
दुईटा फ्यामिली एकदम मलाई हेर्नलाई धौधौ भइरहेछ। जाने हो, जाने नै हो त, हतार किन, जाने नै हो।
चल त यार ब्याग त छुट्ছি ना
त्यो ब्यागमा मेरो छ नि खजानाहरू छ क्या।
10 लाख सोना आन्छी मान्छे क्या ब्याग लगाउने त एउटा पछि
ल मलाई ब्याग देऊ, तिमीलाई हो, तिम्रो हजुर। लु हिँड न हिँड न, रात भइसक्यो। कसम भनेको गाइस कहिलेसम्म यस्तो हुन्छ हौ।
राम्रो छ है लकडाउन कुन गर्छु।
ल ल ल ल, मजा आइरहेछ मलाई, खुसी मलाई खुसी आइरहेछ। दुईटा डोरी गरेर हिँड्दा चाहिँ एक दिन मोरङ एक दिन सुनसरी। 7 बजिसक्यो यार गाइस, सी 7 बजिसक्यो। लु लु हिँड है, मेरो बाइकको चाबी खोइ, मेरो बाइकको चाबी के कपी उहाँ छ त, उहाँ छ कपी। लु हिँड रिमान्ड छ अब नानी घर।
जोगी जा ठाकुरजी के
अब जोगबुनी जाने बेलामा एउटा शनिबार आउँछु अनि बाबुलाई छोडिदिन्छु।
ठाकुरजी बारे जोगीलाई जो एउटा निचे कुशले जीवी कहियो जो ठाकुरजी भोग जो मामा है जो
लु लु लु, ए ब्याग, मेरो ब्याग त फाटेको छ, त्यो बिगारिदिन्छस् पुरै ब्याग फेरि।
छोड़ दे काम।
ल बुवालाई बाई गर, माया गर त बाबु, बुवालाई माया गर, चुप्पा दिएर जाऊ, चुप्पा देऊ अनि जाम। बुवालाई चुप्पा देऊ त। ओ अब मालाई, मालाई पनि, मालाई पनि। ओ लु बाई भन त अब, बाई बाई भन बुवा आमालाई। हाँ त्यो ब्याग फाट्यो बाबु, छोडिदेऊ, बुवाले बनाइदिनुहुन्छ, बुवाले बनाइदिन्छ।
भाङ धरी बना कालो बना दो, कालो बना दो, कालो बना दो।
अनि लु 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 जाम, आऊ आऊ।
फेरि इतना कागज पत्र छ कुन छुइना रे
सो अब हामी फाइनली निस्किनै आँटेको। कहाँ चाहिँ मेरो के हो यो मास्क हो? अब छैन, यो मास्क छिराइदियो त ब्यागको पछाडि।
यो हो प्लास्टिक।
सो गाइज हामी चाहिँ पुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो लागि ढोका पनि लगाइदिनु सक्नु भएको थियो।
खाना बिगार्न चाहिँ लगो न ये आप
ढोका खोल,
वेल 6 बजे कुन करो
6 बजे 7 बजे तो
6 बजे वे त घर सारे छोड़ भात सात करने परे आज खा पिए।
हामीलाई ढोका लगाइदिनु भएको थियो अनि हजुरबा चाहिँ खोलिदिनु भयो। ल म अब बाइक छिराउँछु गाइज, भर्खर पुग्यौँ क्या, यत्रो राति बिचरा सुतिसक्नु भएको थियो सबैजना।